टिचिङ हस्पिटलको टिमहरूले मलाई त्यसको जवाब चाहियो।
कहाँदेखि आउनुभयो?
म दार्चुलादेखि आएको, मेरो घर दार्चुला होइन।
बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्छ
म ओपिडीमा अस्ति 2 गते बसेँ होइन, गएँ होइन, त्यो छाला सम्बन्धी होइन। अनि त्यहाँ डाक्टर खाजा खान गएको छ 45 मिनट भन्यो होइन, त्यहाँ 2.5 घन्टापछि डक्टर आयो। अनि आज यहाँ B2मा गएँ होइन, जमा त्यहाँको बिमारीहरू होइन, 3 घन्टापछि डक्टर आयो क्या। यो किन यस्तो मनोमानी हो त?
तपाईँ पनि उपचार
म पनि त्यही वल्लो कोठामा उपचार गर्न गएको थिएँ होइन, के भन्छ त्यसलाई, त्यो कोठामा उपचार गर्न गएको, पल्लो कोठामा डक्टर 3 घन्टापछि आइदियो, किन?
औषधि पनि एक्सपायर भेटियो अरे यहाँ फार्मेसीमा।
अनि के किन के हो त यस्तो यहाँ यस्तो होइन? यिनीहरूको सरकारी कर्मचारीहरूको दादागिरी मनोमानी होइन। जस्तो कुनै मान्छे मरिरहेछ यार, मरिरहेछ भने कुरा कुरा भन्छ यार, 10-15 मिनट भन्दा भन्दा 5-6 घन्टा कुराउँछ क्या। यो टिचिङको किन हो यस्तो क्या? यो टिचिङमा क्या अहिले 3 घन्टा कुरे होइन, 3 घन्टापछि त्यहाँ डक्टर आएर उपचार गर्छ यार। नास्ता खाने समय हो, 3-3 घन्टा छ कोही सरकारी जागिरमा नेपालको भन्नु त मलाई। अनि अस्ति 2 गते वैशाख 2 गते म टिचिङमा आएको थिएँ होइन, ओपिडीमा 32 नम्बरमा 12 बजे आएको थिएँ, 45 मिनट खाना खान गएको भनेको थियो होइन। त्यहाँपछि 2.5 घन्टापछि डक्टर आउँछ त यार। 2.5 घन्टा सरकारी हस्पिटलको मान्छेलाई खाना खाने टाइम मिल्छ?
कहाँदेखि आउनुभयो?
मेरो बर्दिया हजुर, बर्दिया हजुर।
बर्दियादेखि। टिचिङ हस्पिटलमा उपचार गर्न आउनुभयो?
मेरो होइन, मेरो दिदीको जेठ सासूको उपचार गर्न आएको होइन। अब यसरी म अहिले त्यहाँ बसिरहेको थिएँ, मैले यहाँ के सुने भन्दा एक्सपायर दबाई चाहिँ बेचेको भेटिएर त्यहाँ कारबाही हुँदैछ अरे भन्ने सुनेर म यहाँ आएँ। त्यस्तो त गर्नु पाइएन नि हजुर। जनताको एउटा शरीरमा एउटा ज्यानमा होइन खेलाड त गर्नु भएन नि कसैले पनि, न तपाईँ न हामी, न मेडिकल न मेडिसिन न डाक्टर होइन। यहाँ त जनता बचाउन बसेको हो, यहाँ उपचार गरेर चाहिँ बचाउन बाँचुन् बिरामी भएका मान्छे उपचार होस् भनेर गरेको हो। अनि यहाँ मर्न र मार्न त बसेका कोही छैनन् होइन, त्यसरी पाइएन
यो टिचिङ बाहिर रहेको फार्मेसीमा चाहिँ निकै लापरवाही भेटियो भनेर यति बेला काठमाडौँ महानगरले अनुगमन गरिरहेछ, यो हेर्दै हुनुहुन्छ होइन?
हजुर। त्यो पनि हामीले त्यहाँ देखिरहेको हुन्छौँ। लिँदाखेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि ग्राहकहरूले दबाई लिँदाखेरि हेर्नु पऱ्यो, त्यसको प्रोडक्ट हेर्नु पऱ्यो, कहिलेको डेट एक्सपायर हो कि होइन कि त्यो बुझेर लिनु पऱ्यो। छ भने तुरन्त हामी एक्सन लिनु पऱ्यो, किन हामीले एक्सन लियो भने सरकारले एक्सन लिन्छ। नगरपालिका छ अहिले आएको, यस्तो हाम्रो बालेन जस्तो मान्छे आउनुभएको छ, उहाँले एक्सन लिनुहुन्छ। के हो यस्तो चाहिँ दबाई स्टोर बेचेर मान्छेलाई मार्नु त भएन नि, मान्छे मार्न बसेको हस्पिटल त होइन नि, बरु बचाउन बसेको भने त्यस्ता कुराहरू त्यस्तो विकृति नगरौँ।
यहाँ हेर्नुहोस्, पछाडिपट्टि सिल हुँदैछ यहाँ फार्मेसी।
हजुर, त्यो गल्ती गरे त गल्तीको सजाय भोग्नुपर्छ जसले, तपाईँले पनि मैले पनि होइन, अरू जसले पनि तपाईँको गल्तीको सजाय भोग्नुपर्छ।
दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाले टिचिङभित्रका फार्मेसीहरूमा अनुगमन गरिरहेको छ। देख्न सक्छौँ यहाँ बिरामीहरूले गुनासो गरिसकेपछि केही समयमै काठमाडौँ महानगरपालिका यहाँ उपस्थित भएको छ। महानगरले यति बेला आम महानगरवासीका स्वास्थ्यलाई मध्यनजर गर्दै नेपालकै ठुलो हस्पिटल टिचिङमा डेट एक्सपायर भएको औषधि बेचेको बिरामीले गुनासो गरिसकेपछि यति बेला यहाँ अनुगमनमा देख्न सक्छौँ।
काम छैन ए भनेर
नमस्कार।
टिचिङ हस्पिटलभित्रको फार्मेसीमा सिलै गर्नुपर्ने अवस्था आएछ।
सिल भन्दा नि अब उहाँहरूले यो औषधि यो रिपोर्टको आधारमा एकजना ग्राहकलाई औषधि दिनुभएछ। डाक्टरको प्रेसक्रिप्सन अनुसारको उहाँले दिनुभएन छ, अर्को खाले दिनुभएछ। त्यसमाथि पनि डेट एक्सपायर भएको पाइयो। अनि उहाँकै उजुरीको आधारमा हामीले छापा मार्दाखेरि यहाँ अलि अरू कुनै डाक्टर साहबहरूले पनि भेटाउनु भयो। यहाँ अनुगमन गर्दा केही औषधिहरू हामीले नै जफत गरिएको छ।
भनेपछि केही अरू औषधिहरू पनि भेटियो, त्यस्तो भनौँ न अलि असुरक्षित अथवा प्रयोग गर्न नमिल्ने खालका औषधिहरू पनि भेटियो।
असुरक्षित तरिकाले राख्नुभएको।
गुनासो गरेको केही छिनमै यहाँ आउनुभयो।
एकछिन हाम्रो 5 मिनटमा आइपुग्यो।
काम कारबाही काठमाडौँ महानगरले गर्छ नै होइन?
गर्छ।